Thank you, thank you very much. समय धेरै घर्किसकेको छ। म चाहिँ धेरै लामो कुरा गर्दिनँ। सबभन्दा पहिला चाहिँ हामीसँग डेपुटी गभर्नर साहब, डिजी साहब, captains of our industry, industry leaders, विभिन्न पेसागत र व्यावसायिक संस्थाका चाहिँ अध्यक्षज्यू, पदाधिकारीज्यूहरू हुनुहुन्छ and media friends, good evening. सबभन्दा पहिला त म हाम्रो अरुण दाईलाई स्पेसल thanks भन्न चाहन्छु। क्रिटिकली उहाँले चाहिँ टुरिज्म बोर्डको बारेमा एनालाइज गरिदिनु भएको छ। वास्तवमा चाहिँ टुरिज्म बोर्ड एउटा पवित्र उद्देश्यका साथ पहिलो पब्लिक प्राइभेट पार्टनरसिप अप्रोचमा इस्टाब्लिस संस्था थियो। प्राइभेट सेक्टरलाई लिडरसिप दिने भनेर इस्टाब्लिस भएको संस्था हो। पछि डिरेल पनि भएकै हो, हामी सबैले त्यहाँ देखेकै चिज हो। तर त्यो डिरेल किन त्यो बढ्दै गयो भनेपछि त्यहाँ चाहिँ जब guardians of the industry, they ignore the institution that they had established, त्यता पनि कता कता ऊ भएको छ। मलाई लाग्छ यो ट्रेन्ड चाहिँ कन्टिन्यू हुनुपर्छ। जब चाहिँ केही चिज रङ गइरहेछ अथवा डिरेल भइरहेछ भने चाहिँ हाम्रो इन्डस्ट्रीले क्वेसन गर्नुपर्छ, उठाउनुपर्छ, तब बल्ल हामीले इन्स्टिट्युसनहरू सुधार्न सक्छौँ। Without better institutions we cannot deliver better things. अब म आजको यो तिनवटा सेसनमा मलाई हाम्रो क्यापिटल नेपालका साथीहरूले एउटा भूमिका के दिनुभएको थियो भने तिनवटा सेसनको की टेकअवेज के हुन सक्छन् भन्ने, त्यसमा चाहिँ म अलिकति चर्चा, मेजर इस्युजहरू आज के उठे र लास्टमा चाहिँ ती इस्युजहरू उठ्दै गर्दा चाहिँ के भइदिए हाम्रो टुरिज्म चाहिँ साँच्चीकै अनलिस हुन्छ अथवा चाहिँ पोटेन्सियलहरू हामीले उजागर गर्न सक्छौँ भन्ने लाइनमा भेरी क्विकली बुँदागत रूपमै म राख्न चाहन्छु। सबभन्दा पहिला हाम्रो सेसन थियो यो इन्टरनेसनल चेन होटेल्सहरू आइरहेको छ अहिले। हुन त 25-30 वर्ष अगाडिदेखि नै केही होटेल्सहरू यहाँ हुनु चेन होटेल्सहरू, तर अहिले पछिल्लो 5-7 वर्ष यता चाहिँ एकदमै धेरै बढाएको छ र आउने 2 देखि 3 वर्षमा थप 10-12वटा अरू नयाँ होटेल्सहरू पनि आउँदै हुनुहुन्छ। त्यो आउँदै गर्दा हामीलाई अहिले के छ त भने इन्टरनेसनल चेन होटेल्सले एउटा खालको कन्फिडेन्स पनि दिएको छ डेस्टिनेसनप्रति। किन आइराख्नु भएको छ त भनेपछि certainly there is potential now and in immediate future. अर्को चाहिँ के छ भने अब चेन होटेल्स अघि पनि हामीले दुई तिनजना स्पिकरले भन्नुभयो, एउटा जो ट्रेडिसनली होटेल गरिरहेहरूलाई जुन लर्निङ कर्भ हुन्छ त्यो चाहिँ सर्टेन गर्छ र त्यसले चाहिँ नयाँ इन्भेस्टरहरूका लागि पनि यो एउटा इन्टरनेसनल चेन होटेल्सहरू ल्याउँदाखेरि सजिलो हुन्छ भनेर पनि त्यहाँतिर गइरहेको देखिन्छ। अर्को चाहिँ एउटा इस्यु के उठाएको थियो भने धेरै जसो चेन होटेल्सहरू काठमाडौँमा कन्फाइन छ, काठमाडौँभन्दा बाहिर चाहिँ अझै कम छ। अनि कम किन छ भने चाहिँ पूर्वाधारको समस्या छ र मार्केटसँगको एक्सेसको समस्या छ र त्यो बढ्दाखेरि बाहिर पनि जान सक्छ भन्ने खालका कुराहरू कि टेकअवे चाहिँ हामीले यो पहिलो उसमा देख्यौँ। र अर्को त्यो इन्टरनेसनल चेन होटेल्सकै कुरा गर्दाखेरि चाहिँ एक दुईवटा इस्युज एकदमै राम्रो इस्युज के आएको थियो भने युजुअली हामीले हाम्रो बिजनेस इकोनोमिक्सको बारेमा कुरा गर्दाखेरि चाहिँ we usually talk about the scale of the economy, scope of the economic चाहिँ हामीले कुरै गर्दैनौँ। हामीले जहिले पनि हेर्दाखेरि चाहिँ हामीसँग कति सम्भाव्यता छ र कति हुन सक्थ्यो भन्ने कुराभन्दा पनि हिजो 10 लाख थियो भने अब 12 लाख गरौँ, 12 लाख थियो भने 16 लाख गरौँ भन्ने खालको ट्रेन्ड छ। त्यसमा पनि हामीले चेन्ज गर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो। अर्को हाम्रो सेसन थियो यो हस्पिटालिटी इन्डस्ट्री पास्ट, प्रेजेन्ट र फ्युचर। यसमा हामीले के हेऱ्यौँ भने हिजोका दिनमा वास्तवमा एकदमै एकदमै ठुलो लिगेसीका साथ हाम्रो इन्डस्ट्री हिँड्या हो। धेरै इक्जाम्पल्स आयो। अघि विनोद दाइले पनि आफ्नो उसमा भन्नुभएको थियो, त्यतिखेर अब साउथ अफ्रिका अफ अथवा अफ्रिका अफ एसिया भनेर चाहिँ नेपाललाई चिनिन्थ्यो because of wild life. त्यो जमानामै हाम्रो टाइगर टप्स जस्तो प्रपर्टीहरू आएर एउटा इन्टरनेसनल इमेजहरू भएको थियो। थुप्रै अरू नेपाली इन्भेस्टरहरूको पनि होटेलहरू त्यो लेभलको थियो। बसन्त दाई यहीँ हुनुहुन्छ। र त्यो खालको इमेज थियो। र अघि पनि हामीले इक्जाम्पल पटक पटक सुन्ने गरेका छौँ, इभन इन्डिया र चाइना जस्तो कन्ट्रीले how to handle inbound tourism भनेर नेपालसँग सिक्नुपर्छ भन्ने कुराहरू पब्लिकली त्यहाँको लिडरसिपले चाहिँ भन्ने गरेको थियो। तर अहिले पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने we can see where we miss the trend भन्ने कुराहरू छ। त्यो पनि त्यतिखेरको उसमा थियो। अर्को चाहिँ के छ भने अब पहिलाको एउटा ट्रेन्ड र अब अहिले हामीले एक्सपिरियन्स पनि सुन्यौँ ल, जस्तो बुढान क्याम्प जस्तो एउटा नयाँ नयाँ अफर आइरहेछ, कम्युनिटी होमस्टे नेटवर्क जस्तो छ। त्यो बाहेक चाहिँ अकोमोडेसनमा अब हाम्रो लग्जरी रिजोर्ट्स होटल्सदेखि लिएर ग्ल्याम्पिङदेखि लिएर होइन अब विभिन्न खालका एक्सपिरियन्सहरू आइरहेछन् भन्ने चिजहरू पनि हामीले यसमा हेऱ्यौँ। सरी, मैले यहाँ टिप्या चिजहरू छ अनि म अलिकति तलमाथि। र अर्को हामीले त्यो होटलको लागि चाहिँ अब फ्युचर स्कोपमा कुरा गर्दै गर्दा दुई तिनवटा चिज के आयो भने लिमिटेसन्सको कुरा पनि हामीले गऱ्यौँ। आजका दिनमा एउटा इन्टरनेसनल एयरपोर्ट छ, एक्सेसकै सबैभन्दा ठुलो समस्या छ, दुईवटा एयरपोर्ट चलाउनुपर्छ भन्ने खालको कुराहरू आएको छ। दुईवटा एयरपोर्ट कसरी पनि चलाउन सकिन्छ भन्ने चर्चा हुँदाखेरि चाहिँ कम्तीमा हाम्रो गण्डकी र लुम्बिनीदेखि पश्चिमको पपुलेसन जो बाहिर जानुहुन्छ लेबर मार्केट, उहाँहरूलाई चाहिँ त्यो एयरपोर्टबाट पठाउन सकियो भने काठमाडौँको चाहिँ जुन लोड छ त्यो लोड चाहिँ कम्तीमा हाफ हुनसक्छ र त्यसलाई चाहिँ हामीले फरेन भिजिटर्स ल्याएर मेबी फुलफिल गर्न सकिन्छ कि भन्ने चर्चा पनि हामीले त्यतिखेरै गऱ्यौँ। र त्यसै गरी हामीले यो अब आर्टिफिसियल इन्टेलिजेन्सदेखि जेनजीसम्मका कुराहरू पनि गऱ्यौँ, त्यो मार्केटलाई कसरी हेर्ने र फ्युचरका लागि प्रिपेयर्डनेस कसरी बढाउने भन्ने कुराहरू पनि हामीले यही सेसनमा हेऱ्यौँ। र टुरिज्म चाहिँ अब यत्रो ठुलो स्कोप भएको इन्डस्ट्री भनिन्छ, तर नेसनल प्रायोरिटी इन्डस्ट्री अझै भएको छैन। यसलाई एउटा नेसनल प्रायोरिटी इन्डस्ट्रीकै हिसाबले गभर्मेन्टले लिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले यही उसमा गऱ्यौँ। र अर्को तेस्रो सेसन थियो पोलिसी सम्बन्धी सेसन। यसमा चाहिँ हामीले अलिकति यो access to the destination, border इन्ट्रीको hassles, यस्ता कुराहरूमा चाहिँ is out गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। वास्तवमा हामी सबैले बुझाएको कुरा हो, आजको यो टेक्नोलोजीको डेभलपमेन्टले आज hotel booking, travel booking, airlines booking यी चिजहरू एक क्लिकका भरमा हुन्छन् भने बोर्डर इन्ट्री पनि भिजिटर्सहरूले त्यस्तै खालको खोज्या हुन्छ। भिजाको हाम्रो ई भिजाको अहिलेसम्म छैन, यस्ता चिजहरू चाहिँ हाम्रो इजी हुनुपर्छ बोर्डर इन्ट्री भन्ने कुराहरू छ। विडम्बना आजका दिनमा हामी कहाँ बोर्डर इन्ट्रीमा कतिपय इमिग्रेसन अफिसेसहरू छन्, तर त्यहाँबाट चाहिँ फरेन टुरिस्टहरू कुनै नाकाबाट आउन मिल्छ, फर्किन मिल्दैन, कुनैबाट चाहिँ आउँदाखेरि सहजता छैन। यस्ता चिजहरूमा पनि हामीले हेर्नुपर्छ भन्ने खालको कुराहरू आयो। पर्यटन उद्योग चाहिँ एउटा प्राथमिकताको उद्योगमा पर्नुपर्छ भन्ने कुरा आयो। प्राथमिकता उद्योगमा त छ, तर सुविधा हामीले चाहिँ उद्योग सरहको सुविधा खोल्यायो कि उद्योग सरहको मान्यता खोज्यायो भन्नेमा मान्यताभन्दा पनि सुविधा चाहिँ बढी खोज्या छ भन्ने खालको कुराहरू आएको छ यसमा। र अलिकति हाम्रा नीति ऐनहरू चाहिँ अलिकति पुरानो छन्, 40-45 वर्ष भइसकेका छ। अहिले खास गरी नयाँ सङ्घीयतामा सङ्घीय सरकार, प्रादेशिक सरकार र पालिका सरकारसम्मका समन्वयहरू कसरी गर्ने भन्ने लाइनमा पनि नीतिले अलिकति सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू आएको छ। र यी चिज छन्। तर अब अलिकति यही छलफल भएका विषयवस्तु र केही मेरो आफ्नै अनुभवका आधारमा हामीले खोजेको अबका 5-7वटा एक्सन्स के हुन् जसले गर्दा हाम्रो टुरिज्मलाई चाहिँ नेक्स्ट लेभलमा लान सक्छ भन्ने आइडियाजमा म केही पोइन्ट्सहरू सेयर गर्न चाहन्छु। 6-7वटा पोइन्ट्स छन्। नम्बर 1 चाहिँ आजको दिनको समस्या भनेकै एक्सेस टु the destination हो। एक्सेस टु the destination बढाउनका लागि हामीले 3-4वटा चिजहरू गर्नुपर्छ। नम्बर 1 एउटा के छ भने हामीले 13 वर्षदेखि हाम्रो फ्लाइट्स डाइरेक्ट कनेक्टिभिटी युरोपसँग छैन। त्यसका लागि गरिदिनु पर्ने के छ भने क्यानको एउटा इस्यु छ, जसलाई चाहिँ दुईवटा संस्था बनाउने हो कि अथवा चाहिँ सेफ्टी लिस्टबाट हामी हट्छौँ भन्ने अस्योरेन्स दिनुपर्ने छ, नम्बर 1। नम्बर 2, हाम्रो यो दुईवटा नयाँ बनेका एयरपोर्ट्सहरूलाई कसरी चलाउँछौँ भन्ने छ। भर्खरै हाम्रो डिजी साहब र मन्त्रीज्यूले पनि भन्नुभयो केही स्किमहरू आएको छ, तर स्किम त आयो, त्यो स्किमसहित हामीले मार्केटिङमा जानुपर्ने हुन्छ, अनि बल्ल हामीले ती दुईवटा एयरपोर्टहरू चलाउन सक्छौँ। मालदिभ्सकै एक्जाम्पल दिने हो भने करिब करिब 17 लाख जस्तो भिजिटर्स उहाँहरूले एनुअली ल्याउनुहुन्छ, त्यो पनि हाई एन्ड भिजिटर्स। त्योमध्ये नियरली 30% चाहिँ चार्टर फ्लाइट्सबाट आउँछ। अब हामीले चार्टर फ्लाइट्सदेखि लिएर अरू इन्सेन्टिभ ट्रिप्सहरू के कसरी दिन्छौँ त्यो चिजहरू हामीले अर्को हेर्नुपर्ने छ। भने तेस्रो चाहिँ हाम्रो आफ्नै एयरलाइन्स नेपाल एयरलाइन्सलाई कसरी अलिकति इन्हान्स गर्न सक्छौँ, यो 3-4। र चौथो चाहिँ हाम्रो इन्डियन इन्फ्रास्ट्रक्चरलाई हामीले कसरी लिभरेज गर्न सक्छौँ, त्यो पनि हामीले यो सप्लाई साइड खास गरी एक्सेस टु the डेस्टिनेसनमा हेर्नुपर्ने चिज छ। आजका दिनमा युपीमा चारवटा इन्टरनेसनल एयरपोर्ट्स भइसकेको छ। त्यसै गरी हाम्रो वेस्ट बङ्गालदेखि उता उत्तराखण्डसम्म इन्फ्रास्ट्रक्चरमा ठुलो सुधार आएको छ। त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले लिभरेज गर्ने एउटा इफेक्टिभ पोलिसी ल्याउनु पर्नेछ। अघि भवानी म्यामले हाम्रो 2020को र 2011को पनि इक्जाम्पल दिँदै हुनुहुन्थ्यो। त्यतिखेर यो 2011मा पनि हामीले बर्डरमा एउटा चेक गरेर स्टिकर दिन्थ्यौँ इन्डियन भिजिटर्स जो आफ्नै गाडीमा आउनुहुन्थ्यो। त्यसपछि उहाँहरूलाई कहीँ चेक हुँदैन थियो, ह्यासल हुँदैन थियो। तर अहिले त्यो ह्यासल चाहिँ एकदम धेरै बढाएको छ भन्ने छ। यसलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने प्रोबेबली हामी इन्डियन इन्फ्रास्ट्रक्चरलाई लिभरेज गरेर पनि केही केही उहरू ल्याउन सक्छौँ। दोस्रो चाहिँ के छ भने अब हामीले सोर्स मार्केटमा हाम्रो डिमान्ड जेनेरेट गर्नुपर्नेछ। यसका लागि चाहिँ अघि भर्खरै अरुण दाइले पनि कुरा गर्नुभयो, 227 मिलियन आउटबाउन्ड उसको मात्रै छ, के अरे इन्डियाको मात्रै, नियरली 14, सरी, 1.4 मिलियन आउटबाउन्ड बङ्गलादेशको छ, श्रीलङ्काको छ। फेरि हाई एन्ड मार्केट छ त्यो। त्यहाँ हेरेर हामीले मार्केटिङ स्ट्राटेजीहरू बनाउनु पर्नेछ। इन्डियाकै कन्टेक्समा हामीले हेऱ्यौँ भने अलिकति कर्पोरेट सेगमेन्ट, अलिकति पिलग्रिमेज सेगमेन्ट, अलिकति यो हनीमुन सेगमेन्ट बाहेक अरू चाहिँ त्यहाँको एडभेन्चर सेगमेन्ट, त्यहाँको विकेन्ड ब्रेकर्समा हामी पुग्न सकेका छैनौँ। त्यस्तो खालको पनि एउटा गर्नुपर्ने छ। अर्को चाहिँ हामी जहिले पनि सिजन बेस्ड टुरिज्म, आज 70 वर्ष जस्तो भयो हाम्रो टुरिज्म डेभलप भएको, तर सिजन बेस्ड टुरिज्म छ। क्लाइम्बिङ मार्च, अप्रिल, मे र ट्रेकिङ चाहिँ अक्टोबर, नोभेम्बर। जबसम्म हामीले अरू चिजहरू हाइलाइट गर्दैनौँ, तबसम्म सिजन बेस्ड टुरिज्म हुँदैन। यो this is the right time we have to promote our weather. हामी इक्जाम्पल पनि छ, गर्मी से बेहाल चलो नेपाल टाइपको क्याम्पेन हामीले चलाउँदाखेरि इभन जुन जुलाई पनि टुरिस्टको नम्बर चाहिँ डबल भएको थियो। त्यस्ता खालका क्याम्पेनहरू हामीले फेरि पनि सुरु गर्नुपर्नेछ। फेस्टिभल्स, हाम्रो फुड, वाइल्ड लाइफ, यस्ता चिजहरू पनि प्रमोट गरेर डिमान्ड सोर्स मार्केटमा हाम्रो डिमान्ड जेनेरेट काम गर्नुपर्नेछ, जेनेरेट गर्ने। अघि पनि हामीले कुरा गऱ्यौँ, थुप्रै सोर्स मार्केटमा अझै पनि नेपालका एडभेन्चर इमेज त छ, त्यो बाहेकको अरू इमेजको बारेमा चाहिँ थाहा छैन। यसलाई चाहिँ बढीभन्दा बढी हामीले प्रचार गर्नुपर्ने छ। तेस्रो चाहिँ के छ भने up scaling our tourism products. अघि फेरि पनि म कुरा राख्न चाहन्छु, यो मार्केटिङमा 5-7% खर्च भयो, करिब करिब 20-22 करोड चाहिँ प्रडक्टमा खर्च भयो भन्ने खालको कुरोहरूमा वास्तवमा हामीले संसारको कुनै पनि टुरिज्म देशैभरि फैलिँदैन। अहिले हाम्रो टुरिज्म कसरी हेरिरहेको छ भने विडम्बना, शिक्षा र स्वास्थ्य जस्तो गाउँ गाउँ घर घर पुग्नुपर्छ भन्ने खालको त्यो हुँदैन जस्तो लाग्छ मलाई। टुरिज्म चाहिँ त्यहीँ जान्छ जहाँ यो फिजिबल छ, जहाँ यो प्रोफिटेबल छ, जहाँ इन्भेस्टमेन्ट जान्छ, त्यहाँ मात्रै टुरिज्म हुन्छ। अब वेस्टेज कसरी रिसोर्स भइरहेछ भने आजका 25 वर्षपछि पनि त्यहाँ टुरिस्ट जाँदैन भन्ने हामीलाई थाहा छ, तर त्यहाँ चाहिँ हामीले मन्दिर मेन्टेनेन्स अथवा ट्रेल मेन्टेनेन्स अथवा कम्युनिटी हल भनेर चाहिँ हाम्रो रिसोर्स गइरहेछ। यस्ता चिजहरू चाहिँ हामीले इमिडिएटली रोकेर एक्जिस्टिङ टुरिज्म साइट्स र इमर्जिङ टुरिज्म डेस्टिनेसन बाहेक धेरैमा चाहिँ हामी जानु हुँदैन भन्ने पनि यही चर्चाको आधारमा म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ सुरुदेखि कुरा किन आयो भने अन्त चाहिँ एकदमै धेरै टुरिज्म बढ्यो, हामी कहाँ किन बढेन भन्दाखेरि आइसोलेसनमा टुरिज्म डेभलपमेन्ट हुँदै हुँदैन। हामी कहाँ चाहिँ हेऱ्यौँ भने धेरै चिजहरूको कुरा त छँदैछ, तर मुख्यतः भन्नुपर्दाखेरि चाहिँ कम्तीमा इमिग्रेसन जो चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ, हाम्रा थुप्रै एम्बेसिजहरू छन् जो चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत पर्छ। हाम्रो बाटो आजका दिनमा विडम्बना के छ भने जहाँ जहाँ मेजर डेस्टिनेसन छ त्यहीँको बाटो खराब छ। भौतिक पूर्वाधार मन्त्रालय र हाम्रो वन, जहाँ चाहिँ हाम्रो 12वटाभन्दा बढी नेसनल पार्क, कन्जर्भेसन एरिया जहाँ 60%भन्दा बढी टुरिस्ट जान्छ, यो तिन चारवटा निकायको स्ट्रङ एउटा कोअर्डिनेसन हुने खालको एउटा स्ट्रक्चर हामीले डेभलप गर्न सक्यौँ भने मेबी हामी छिट्टै रिजल्ट निकाल्न सक्छौँ। सो समन्वयको एउटा कुरा छ। र अर्को यो पोलिसीको कुरा पनि अघि पनि हामीले गऱ्यौँ। पोलिसी बनाउँदै गर्दा विगतको हामीले प्र्याक्टिस हेऱ्यौँ भने पोलिसी बन्दाखेरि चाहिँ प्रायः जसो त्यो कसले बनाउँछ, सरकारले बनाउँछ र त्यो सरकारकै लागि बनाए जस्तो हुन्छ। वास्तवमा टुरिज्म पोलिसीको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसको प्रायोरिटी चाहिँ पहिलो पर्यटक, दोस्रो लगानीकर्ता, तेस्रो त्यसमा काम गर्ने मजदुर, चौथो त्यसमा इङ्गेज सरोकारवालाहरू अनि सरकार भएर चाहिँ बन्नुपर्छ। पोलिसी बन्दाखेरि पनि हाम्रो वान साइडेड ऊ भइरहन्छ, त्यो चिजमा पनि हामीले चेन्ज ल्याउन सक्यौँ भने धेरै कामहरू गर्न सकिन्छ। यी चाहिँ केही हाम्रा की टेकअवेजहरू थिए। फेरि पनि अन्तमा म के भन्न चाहन्छु भने पब्लिक प्राइभेट पार्टनरसिप स्ट्रङ नहुँदाखेरि चाहिँ हामीले रिजल्ट निकाल्न सक्दैनौँ।
पब्लिक प्राइभेट पार्टनरसिप नै गरोस् भनेर चाहिँ टुरिज्म बोर्डको इस्टाब्लिसमेन्ट भयो। यसको अटोनोमी र यसको एउटा स्पेसलाइज एजेन्सीका हिसाबले जो डेभलप गर्न खोजेका थियौँ, त्यो सङ्क्रमित छ। त्यो सङ्क्रमण हटाएर हामीले चाहिँ जति सक्दो चाँडो टुरिज्म बोर्डको एउटा अटोनोमी र स्पेसलाइज एजेन्सीको क्यारेक्टर छ, त्यसलाई रिस्टोर गर्न सक्यौँ, त्यति छिटो हाम्रो टुरिज्म बेटर हुनसक्छ जस्तो लाग्छ मलाई। Coming together is growing larger and wiser. Let's come together, positive results will certainly come. Thank you.